नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। 37 जिल्लामा 52 रिक्त पदका लागि शनिबार मतदान सम्पन्न। 67% भन्दा बढी मत खसेको निर्वाचन आयोगद्वारा जानकारी। आर्मी मेडिकल कलेजले गर्यो एमबीबीएस विद्यार्थीबाट लिएको बढी शुल्क समायोजन, किस्तामा घटाएर भुक्तानी गर्न पाउने व्यवस्था सहितको निर्णय। काठमाडौँ उपत्यकालाई साइकल मैत्री सडक बनाउने अभियानको थालनी। ललितपुर महानगरपालिकाले बनायो छुट्टै साइकल लेन, छिट्टै शिवपुरी र फुलचोकीलाई जोड्ने। 13औं साग पुरुष भलिबलको सेमिफाइनल समीकरण पुरा। सेमिफाइनलमा भारत र श्रीलङ्का तथा पाकिस्तान र बङ्गलादेश भिड्ने। र इराकमा सरकार विरोधी प्रदर्शनमा एकै दिन 50 जना भन्दा बढीको मृत्यु भएपछि प्रधानमन्त्री अब्दुल्लाहद्वारा राजीनामा दिने घोषणा। नागरिकको हित र रक्तपात अन्त्यका लागि आफ्नो राजीनामा आवश्यक रहेको भनाई। अब समाचार विस्तारमा। 37 जिल्लामा 52 पदका लागि देशका विभिन्न स्थानमा मतदान सकिएको छ। मतदान गर्ने अवधि बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म तोकिएको थियो। शनिबार भएको मतदानमा 67% भन्दा बढी मत खसेको निर्वाचन आयोगले जनाएको छ। केही स्थानमा सामान्य घटना हुनुबाहेक शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको थियो। उपनिर्वाचनका लागि 5532 कर्मचारी खटिएका थिए भने गृह मन्त्रालयको संयोजकत्वमा सबै सुरक्षा निकायको सहभागितामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। 2074 सालमा विभिन्न समयमा तिनै तहको निर्वाचन भएको थियो। सोही मध्ये विविध कारणले 52 पद रिक्त भएका थिए। निर्वाचन भएका स्थानको मतपेटिका सङ्कलन गरेर राजनीतिक दलहरूबीच सहमति गरी शनिबार बेलुकादेखि नै मतगणना सुरु गरिने समेत आयोगले जनाएको छ। शनिबार सम्पन्न थवाङ गाउँपालिका 1 को वडा अध्यक्षका लागि भएको मतदानमा अत्यन्त कम मत खसेको छ। शान्तिपूर्ण रूपमा सम्पन्न वडा अध्यक्षका लागि भएको मतदानमा 209 जनाले मात्रै मतदान गरेका छन्, जबकि सो वडामा 1288 जना मतदाता रहेका छन्। यो कुल मतदाताको 16% मात्र हो। वडाका 112 पुरुष र 97 महिलाले मात्र मतदान गरेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनमा नेपाली काङ्ग्रेसका कमल रोकार मगर र नेपाल कम्युनिस्ट पार्टी नेकपाका जनक बुढा मगरले प्रतिस्पर्धा गरेका छन्। नेपाली सेनाले एमबीबीएसका विद्यार्थीहरूबाट बढी लिएको शिक्षण शुल्क समायोजन गर्ने भएको छ। सैनिक कल्याणकारी कोषद्वारा सञ्चालित नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानबाट शैक्षिक वर्ष 2073-74 र 2074-75मा भर्ना भएका एमबीबीएसका विद्यार्थीहरूको शिक्षण शुल्क चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमको मङ्सिर 11 गतेको पत्रानुसार समायोजन गर्ने निर्णय गरेको सेनाले जनाएको छ। नेपाली सेनाको स्वास्थ्य विज्ञान संस्थान सञ्चालक समितिको पछिल्लो बैठकले शैक्षिक वर्ष 2073-74मा भर्ना भएका एमबीबीएस छैटौँ र 2074-75मा भर्ना भएका सातौँ ब्याचका विद्यार्थीहरूको शुल्क समायोजन गर्ने निर्णय गरेको हो। यसरी समायोजन गरिएको शुल्क विद्यार्थीहरूले तिर्नुपर्ने आगामी शिक्षण शुल्क किस्तामा घटाएर भुक्तानी गर्न पाउने व्यवस्था समेत गर्ने निर्णय गरिएको सेनाले विज्ञप्ति मार्फत जनाएको छ। ललितपुर महानगरपालिकाले साइकल यात्रुको लागि सडकमा छुट्टै साइकल लेन बनाई सञ्चालनमा ल्याएको छ। शनिबार महानगरपालिकाले एक कार्यक्रमका बीच कुपन्डोल पुलचोक जावलाखेल लगनखेल हुँदै मङ्गल बजारसम्म र कुपन्डोल पुलचोकबाट सिधा मङ्गल बजार पुग्न सकिने गरी साइकल लेन व्यवस्थापन गरेको बताएको छ। चालु सडकमा नै छुट्याइएको साइकल लेन 1.5 मिटर चौडाइको रहेको छ। कार्यक्रममा बोल्दै ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले काठमाडौँ उपत्यकालाई साइकल मैत्री सडक बनाउने अभियानको थालनी भएको बताएका छन्। साइकल लेनले शिवपुरी र फुलचोकी जोड्ने चाहेको पनि महर्जनले बताए।
ललितपुर महानगरपालिकाको अर्को प्रयास भनेको चाहिँ छिमेकी नगरपालिकाहरूसँग पनि समन्वय गरेर उहाँहरूले पनि हाम्रो यो साइकल लेनलाई चाहिँ यताबाट एक्सटेन्ड गरेर काठमाडौँले चाहिँ बुढानीलकण्ठको बोर्डरमा पुर्याओस्, त्यसपछि बुढानीलकण्ठको मेयर साहबले पनि त्यसलाई चाहिँ लिएर गएर शिवपुरीको डाँडासम्म पुर्याइदियोस्। र यता दक्षिणतिर हामीले गोदावरी नगरपालिकासँग कुरा गरिसकेका छौँ र गोदावरी नगरपालिकाले पनि यसलाई तानेर लगेर बोटानिकल गार्डनसम्म पुर्याइदियो भने शिवपुरीबाट बोटानिकल गार्डनसम्म एकदमै मजाको एउटा साइकल लेन बन्छ।
अहिले महानगरले पाटन दरबार क्षेत्र केन्द्र बनाएर चारै दिशाबाट दरबार क्षेत्रमा आउन 4वटा साइकल लेन बनाउने योजना रहेको बताएको छ। अहिले व्यवस्था गरिएको साइकल लेनमा भने अन्य सवारी साधनसँग मिलेर चलाउनु पर्ने हुन्छ। मजदुरहरूले सामाजिक सुरक्षा कोषमा सूचीकृत हुने कामलाई ढिलाइ गर्न नहुने बताएका छन्। नेपाल स्वतन्त्र होटल, क्यासिनो तथा रेस्टुरेन्ट मजदुर युनियनको 39औं स्थापना दिवसको अवसरमा मजदुरहरूले सामाजिक सुरक्षा कोषमा तत्काल सहभागी हुनुपर्ने बताएका हुन्। जी फन्डका अध्यक्ष विनोद श्रेष्ठले सामाजिक सुरक्षा कोषमा सहभागी हुनका लागि आफूले काम गर्ने संस्थालाई दबाब दिन आग्रह गरेका छन्। उनले होटल सञ्चालकहरूले मजदुरको पैसा चलाउन नपाउने भएकाले सामाजिक सुरक्षामा आबद्ध हुन नचाहेको आरोप समेत लगाएका छन्।
अहिले त्यही तपाईँ हामीलाई फाइदा भएको सुरक्षित भएको पैसालाई हाम्रा साउजीहरूले चलाउन नपाउँदा उहाँहरूलाई औडा भएको छ। त्यही औडा भएको छ अनि त्यही औडा भएको कारणले गर्दा नाना भाँतीका कुराहरू ल्याइरहेका छन्। त्यही नाना भाँतीका कुराहरूमा पनि हामी पनि कहिलेकाहीँ नबुझेर हो त नि अब 60 वर्ष मात्रै प्राप्त हुन्छ के हो के हो भन्ने हिसाबले हामी पनि कहिलेकाहीँ नबुझेर पछि लाग्ने खालका कामहरू पनि हुन सक्छौँ।
यता होटल एसोसिएसन अफ नेपाल हानका महासचिव साजन शाक्यले भने सामाजिक सुरक्षामा जाने विषयमा श्रमिक र व्यवसायीहरूबीच छलफल गरी समस्या समाधान गर्न सकिने बताएका छन्। उनले सामाजिक सुरक्षामा आबद्ध हुँदा 2 वर्षमा 4 किस्ता तिर्नुपर्ने व्यवस्थाले समस्या आएको बताए। मजदुरहरूले होटल सञ्चालकहरूले ऐनमा दोहोरो कर बुझाउनु पर्ने व्यवस्था रहेको भन्दै सामाजिक सुरक्षा कोषमा नगएको आरोप समेत लगाएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। साग पुरुष भलिबलमा श्रीलङ्कालाई पराजित गर्दै पाकिस्तान समूह बीको विजेताका रूपमा सेमिफाइनलमा पुगेको छ। हारपछि पनि श्रीलङ्का उपविजेता बन्दै सेमिफाइनलमा पुग्न सफल भएको छ। शनिबार त्रिपुरेश्वर स्थित कवड हलमा भएको खेलमा पाकिस्तानले श्रीलङ्कालाई 3-1 को सेटमा हराएको हो। पहिलो सेट 28-30 ले हारे पनि त्यसपछि पाकिस्तानले लगातार 3 सेट जित्न सफल भयो। दोस्रो सेटमा 25-18 जितेको पाकिस्तानले तेस्रो सेटमा 25-20 र चौथो सेटमा 25-21 ले जित्दै समूह विजेता बनेको हो। सेमिफाइनल खेल आइतबार हुनेछ। जस अनुसार समूह ए को विजेता भारत र श्रीलङ्का बीच बिहान 11 बजे खेल हुनेछ। त्यस्तै समूह ए को उपविजेता बङ्गलादेश र पाकिस्तान बीच दिउँसो 1:30 बजे खेल हुनेछ। समूह एमा रहेको नेपाल आफ्नो दुवै खेलमा पराजित हुँदै बाहिरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। इराकी प्रधानमन्त्री आदेल अब्दुल महदीले पदबाट राजीनामा दिने घोषणा गरेका छन्। गत अक्टोबरमा सुरु भएको सरकार विरोधी प्रदर्शनका क्रममा एकै दिन 50 जनाभन्दा बढीको मृत्यु भए लगत्तै प्रधानमन्त्री अब्दुलले राजीनामा दिने घोषणा गरेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। राजधानी बगदादको तहरी स्क्वायरमा अक्टोबर 1बाट देशव्यापी रूपमा सुरु भएको प्रदर्शनका क्रममा सरकारी निकायमा भएको भ्रष्टाचार र रोजगारी सृजना लगायतका मुद्दा लिएर सर्वसाधारण आन्दोलित भएका हुन्। आन्दोलन चर्कदै गएपछि प्रधानमन्त्री अब्दुलले संसदमा राजीनामा बुझाउने घोषणा गरेका छन्। उनले आम नागरिकको हित र रक्तपातपूर्ण अवस्थाको अन्त्यका लागि आफूले राजीनामा दिन लागेको बताएका हुन्। इराकका प्रमुख धार्मिक नेताले सरकारले प्रदर्शनकारी विरुद्ध अत्याधिक बल प्रयोग गरेको भन्दै निन्दा गरेका छन्। उनले प्रधानमन्त्री अब्दुलको राजीनामासँगै सहमतिमै नयाँ सरकार गठन गर्न पनि माग गरेका छन्। तर प्रदर्शनकारीहरूले भने प्रधानमन्त्रीको राजीनामा मात्र पर्याप्त नभएको भन्दै आफूहरूका माग पूरा नभएसम्म विरोध प्रदर्शन जारी राख्ने चेतावनी दिएका छन्। अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
37 जिल्लामा 52 रिक्त पदका लागि शनिबार मतदान सम्पन्न। 67% भन्दा बढी मत खसेको निर्वाचन आयोगद्वारा जानकारी। आर्मी मेडिकल कलेजले गर्यो एमबीबीएस विद्यार्थीबाट लिएको बढी शुल्क समायोजन, किस्तामा घटाएर भुक्तानी गर्न पाउने व्यवस्था सहितको निर्णय। काठमाडौँ उपत्यकालाई साइकल मैत्री सडक बनाउने अभियानको थालनी। ललितपुर महानगरपालिकाले बनायो छुट्टै साइकल लेन, छिट्टै शिवपुरी र फुलचोकीलाई जोड्ने। 13औं साग पुरुष भलिबलको सेमी फाइनल समीकरण पुरा। सेमी फाइनलमा भारत र श्रीलङ्का तथा पाकिस्तान र बङ्गलादेश भिड्ने। र इराकमा सरकार विरोधी प्रदर्शनमा एकै दिन 50 जना भन्दा बढीको मृत्यु भएपछि प्रधानमन्त्री अब्दुल्लाहद्वारा राजीनामा दिने घोषणा। नागरिकको हित र रक्तपात अन्त्यका लागि आफ्नो राजीनामा आवश्यक रहेको भनाई। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।